ग्रामीण क्षेत्रमा आवश्यक उपचार सेवा उपलब्ध नहुँदा बिरामीहरू काठमाडौँ लगायतका सहरी क्षेत्रका ठूला अस्पतालको ठगीमा कसरी परिरहेका छन् भन्ने पछिल्लो उदाहरण बनेको छ ग्रान्डी इन्टरनेसनल अस्पताल। गत साउन 11 गते दाङमा बस्दै आएकी 55 वर्षीय रुद्रा पुन मुटु सम्बन्धी समस्याले ग्रस्त भइन्। उनको उपचारका लागि आफन्तले तत्काल हेलिकप्टर सेवा मार्फत काठमाडौँ ल्याउन ग्रान्डी अस्पतालमा सम्पर्क गरे। तर अस्पतालका कर्मचारी आशिष आनन्दले 4 लाख रकम अग्रिम भुक्तानी पश्चात मात्र हेलिकप्टर पठाउने बताए र बिरामीका आफन्तले रकम डिपोजिट पनि गरे। यद्यपि बिरामी लिन हेलिकप्टर गएन।
हेलिकप्टर बुकिङको लागि 4,50,000 डिपोजिट गर्नुहोस् भनेर एउटा पर्सनल व्यक्तिको, अर्कै व्यक्तिको, मतलब हस्पिटलको पनि होइन, हेलिकप्टर कम्पनीको पनि होइन, पर्सनल अकाउन्ट नम्बर दिनुभयो नाबिल ब्याङ्कको। हामीले तपाईँको 1:45मा उहाँहरूको खातामा 4,50,000 पैसा डिपोजिट गरिदियौँ। त्यसपछि उहाँहरूले 45 मिनट पछाडि फोन गरेर के भन्नुभयो भने हेलिकप्टर दाङमा वेदर प्रब्लम भएको हुनाले ल्यान्ड गर्न सकेन, पोखरामा ल्यान्ड गर्यो, तपाईँहरू वेट गर्नुहोस्, भोलि चाहिँ हेलिकप्टर हामी बाई the weather राम्रो भयो भने भोलि प्लान गरौँला, भोलि पठाइदिन्छौँ हेलिकप्टर भन्नुभयो।
रकम भुक्तानीपछि मौसम प्रतिकूलताको कारण दाङको लागि उडेको हेलिकप्टर पोखरा अवतरण गरेको र एक दिन पर्खन भनेपछि बिरामीका आफन्तहरूले बिरामीलाई एम्बुलेन्स मार्फत काठमाडौँको अर्कै अस्पताल पुर्याए।
तपाईँको जो रिप्रेजेन्टेटिभ हुनुहुन्छ, जोसँग हाम्रो कोअर्डिनेसन भएको थियो, उहाँको नाम चाहिँ आशिष हो। उहाँ आशिष
तर रकम फिर्ता दिन आग्रह गर्दा आलटाल गर्दै 4 दिनपछि हेलिकप्टरको चार्ज बापत भन्दै 1,80,000 रुपैयाँ कटाए बाँकी रकम फिर्ता दियो। तर पुन परिवारका सदस्यले हेलिकप्टर उडानको विषयमा एयर डाइनेस्टी र दाङके ब्यारेकमा बुझ्दा हेलिकप्टर उडान र अवतरणको कुनै जानकारी नभएको बताए।
ब्यारेकमा गएर बुझेको, ब्यारेकमा के भन्नुहुन्छ भने माथिबाट जानकारी आएपछि चाहिँ खबर गरौँला भन्ने कुरा गर्नुभएको थियो, तर हेलिकप्टर गएन। नगइसकेपछि हामीले बिरामी हिँडाइहाल्यौँ। बिरामी हिँडाइसकेपछि त्यसको भोलिपल्ट ब्यारेकमा बुझ्न जाँदाखेरि हामीलाई कुनै पनि इन्फर्मेसन आएको छैन, त्यहाँ हेलिकप्टर आउँदैछ अन the way अथवा रुट खराब भएर अहिले चाहिँ ल्यान्डिङ अर्कै ठाउँ डाइभर्ट गरिएको छ भनेर कुनै पनि इन्फर्मेसन आएको छैन त्यहाँ।
बिरामीको आफन्तको गुनासोपछि हामी अस्पताल पुग्यौं, तर अस्पताल प्रशासन भने अस्पतालको दृश्य समेत खिच्नलाई मनाही गर्यो।
सरसँग कुरा गरेर खिच्ने भन्ने छ। विनोद अधिकारी।
दुईटा कुरा गर्नुहुन्छ विनोद सर, विनोद सरलाई बोलाउनुहोस् त यहाँ। सुरुमा हामीसँग कुरा गर्न बताए पनि केही बेरमा अस्पताल प्रशासनले जवाफ दिन नसकिने बतायो। गुणस्तरीय स्वास्थ्य उपचार सेवाका लागि भनेर खोलेका यस्ता अस्पतालहरूले बिरामी ठगी गर्ने र लापरवाही गर्ने घटनाहरू बेला बेलामा सार्वजनिक हुने गरेको छ। यद्यपि यस्ता घटनाप्रति अस्पताल प्रशासन भने जवाफदेही हुनबाट पछि हट्ने गरेको छ। तर हामी हेलिकप्टर उडानको आधिकारिक विवरण लिन एयर डाइनेस्टीको कार्यालय सिनामङ्गल पनि पुग्यौं। त्यहाँ पनि उनीहरूले पनि कुनै जवाफ दिन चाहेनन्। यही विषयमा थप जानकारी लिनका लागि हामी सिनामङ्गल स्थित एयर डाइनेस्टीको कार्यालय आइपुगेका छौँ, तर यहाँका कोही पनि कर्मचारी यस विषयमा बोल्न चाहेनन्। ग्रान्डी अस्पतालका हेलिकप्टर अपरेसन इन्चार्ज भनिएका आशिष आनन्दले अस्पताल वा हेलिकप्टर कम्पनीको खातामा रकम जम्मा नगरी उनका साथी सुरेन्द्र बुढाथोकीको नबिल बैंकको खातामा रकम जम्मा गर्नु र अस्पताल र हेलिकप्टर कम्पनी जवाफ दिन तयार नहुनुले भने उपचारको नाममा ठगी भएको आशंका बढाएको छ। क्यामेरामा धर्म आचार्यका साथमा सृजना राई, काठमाडौँ।